चराचुरुङ्गी कराइरहेको मजाको दिन, मौसम पनि है पानी पनि नपरेको, घाम पनि नलागेको, मजाको खालको माइल्ड खालके चिसो चिसो। अहिले पनि विन्टर फिल्डमै यहाँ ज्याकेटहरू जम्परहरू लगाउने समय आएको जस्तो लाग्दैछ मलाई। फेरि विन्टर यतिकै लाग्छ होला है, बर्खा लागिहाल्यो, विन्टरबाट बर्खा, बर्खाबाट विन्टरै हुँदैछ अहिले स्थिति, ग्लोबल वार्मिङले गर्दा होला सायद। यस्तो दिनमा चाहिँ क्या अब के के खम खम लाग्छ क्या, तातो घरमा बसेर तातो तातो खानु मनपर्छ हो। र आज चाहिँ वाचिपा खानु ओभर मन पऱ्यो क्या। अब सोच्नुहोस् त, वाचिपा र कुखुराको सुप यस्तो दिनमा क्या मजा आउँछ है। साँच्ची भन्दा वाचिपाको कुरा गर्दाखेरि चाहिँ हाम्रो प्यारो बहिनी मानिता बहिनी है लाई को वाचिपा चाहिँ ओभर दामी हुन्छ क्या। अब मानिता बहिनी भन्दा अगाडि अलिकति कन्फ्युज पनि हुनुभयो होला, थम्बनेलमा देख्नुभयो फोटो तपाईँहरूले अघि है, देख्नुभयो चिन्नुभयो। कालिम्पोङमा वाचिपा नाना भन्छ उहाँलाई चाहिँ, वाचिपा नाना भन्दाखेरि चाहिँ प्रायः सबैले चिन्छ है। र अब जानुपर्छ होला यसो बिहिबारे हाट घुम्दै घुम्दै वाचिपा खानु मानिता बहिनीकोमा। र वाचिपा चाहिँ कसरी तयारी गरिन्छ है त्यो पनि अब तपाईँहरूलाई म मेरो भ्लगको माध्यमबाट देखाउँदैछु है। जोडेर बसिदिनुहोस्, हेरिदिनुहोस्। र मानिता बहिनीको वाचिपालाई चाहिँ वर्ल्ड फेमस पारिदिनुपर्छ हामीले अब ल गाइज। र हेरौँ अब वाचिपाको तयारी कसरी गर्दैछ मानिता बहिनीले, त्यो तपाईँहरूलाई देखाउँदैछु। जोडेर बसिदिनुहोस् केदा भ्लग्समा। नयाँ दिन, नयाँ सुरुवात र नयाँ भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत।
दुईटा चम्चा हालिदिनुहोस् ल। हुन्छ। टिम्पुरको अचार कति हालिदिउँ? ओके। सुप पनि? सुप पनि कति एउटा? सुप एउटा। कसो लाग्यो? सुप है, बस्ती कुखुराको सुप। आहा, तातो तातो भयो, तातो भयो। हुन्छ हुन्छ, पाएको छैन। नमस्ते है, तपाईँहरू सबैले मलाई चिन्नु नै भएको होला। म मानिता राई, ओरिजिनल चाहिँ मानिता राई। अहिले चाहिँ अब नाम पाएको चाहिँ वाचिपा नाना है। अब तपाईँहरूलाई यादै छ, मैले बिहिबारे हाटमा चाहिँ फर्स्ट डेदेखि नै यसरी नै ड्रेसमै आएर चाहिँ वाचिपा बेचेको हो होइन। मैले चाहिँ अब मान्छेले भन्छ ब्रोइलरको वाचिपा भन्छ, तर अब म चाहिँ एज अ राई भएर मलाई चाहिँ त्यस्तो गर्नु मन पर्दैन। मेरोमा चाहिँ कुखुरा, लोकल कुखुराकै वाचिपा पाउनुहुन्छ तपाईँले, विथ सुप पाउनुहुन्छ है। अन्त प्रायः जसोलाई चाहिँ वाचिपा याद नहुनेलाई चाहिँ वाचिपा भनेको के हो भन्ने हुन्छ है। अन्त यो चाहिँ हामी राईको चाहिँ एकदम प्रसाद हो है, यो राईको चाहिँ ट्रेडिसनल फुड हो। अन्त यो चाहिँ भेजमा पनि बनिन्छ है, अन्त भेज ननभेज दुइटामा बनिन्छ। अन्त यो चाहिँ कुखुरा पोलेर कुखुराको पित्ती हालेर चाहिँ बनाएको हुन्छ है। यो चाहिँ पहिला पहिला चाहिँ पित्रमा मात्रै खाने गर्थ्यो राईहरूले, अहिले आएर चाहिँ बिहाबटुलतिर पनि तपाईँले वाचिपा सर्भ गरेको देख्नुहुन्छ होइन। साथसाथमै यसरी हाम्रो हाटतिर पनि अब वाचिपा बेच्नेहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले चाहिँ आएर अब बिहिबारमा चाहिँ स्पेसल अब वाचिपा खाइदिनुहोस् भन्न चाहन्छु।
र यो वाचिपा तपाईँले बनाउनु हुँदैछ नि जुन चाहिँ,
हजुर।
कहिले स्टार्ट गर्नुभएको र यो व्यवसायमा चाहिँ तपाईँ कहिलेदेखि उत्रिनु भएको?
म चाहिँ खासमा चाहिँ म as an SHG member CSP ब्याङ्किङको छु होइन। अन्त मैले चाहिँ यस्तो बिहिबार व्यवसाय हिसाबमा चाहिँ सुरु गरेको कहिले पनि थिइनँ। यो बिहिबारे हाटले नै एउटा प्लेटफर्म दिएर होइन चाहिँ बेच्नु थालेको चाहिँ यो हाट बजारदेखिमै हो। पहिलादेखि चाहिँ गर्दिनँ थिएँ, त्यो फर्स्ट डेदेखि नै बेच्नु थालेको।
र रेस्पोन्स कस्तो पाउनुहुन्छ तपाईँले अहिले वाचिपा? वाचिपा नाना एकदमै फेमस है, not only in Kalimpong, हामी सम्पूर्ण पहाडमा नेपालमा पनि वाचिपा नाना फेमस छ। म्याक्सिमम् भ्लगरले कभर गरेको छ है।
हजुर हजुर,
र पब्लिककोबाट सपोर्ट, पब्लिककोबाट माया र रेस्पोन्स चाहिँ कस्तो पाउनुहुँदैछ तपाईँले?
एकदमै राम्रो रेस्पोन्स है। अब मैले सोचेको पनि थिइनँ फर्स्ट डे वाचिपा लाँदाखेरि बेच्छु सोच्दाखेरि चाहिँ मैले सोचेको पनि थिइनँ कि यस्तो डरलाग्दो हिसाबले मान्छेले रेस्पोन्स दिन्छ भनेर। किनभने वाचिपा चाहिँ अरू फुड जस्तो हुँदैन, यो त तितो हुन्छ नि त हो। त्यसले गर्दाखेरि मान्छेले खाइदिँदैन होला भन्ने डर थियो। अब हामी राई जातिलाई त टेस्टी लाग्छ, त्यसै पनि खाइहाल्छ है। अन्य जातिहरू आउँछ कि आउँदैन होइन, हाम्रो गोर्खेहरूलाई आउँछ कि आउँदैन भन्ने मलाई डर थियो। तर सबैले आएर खाइदिनु हुँदैछ है। इभन बाहिरबाट आएको टुरिस्टहरूले पनि टेस्ट गरेरै जानु हुँदैछ। अन्त रेस्पोन्स चाहिँ एकदमै राम्रो, एकदमै राम्रो रेस्पोन्स चाहिँ।
र कालिम्पोङ छोडेर बाहिर है, जस्तै अब सिलगढीमा पनि गोर्खा हाट लाग्दैछ, तपाईँ सिलगढीमा जानुभयो, सिलगढीमा गर्नुभयो तपाईँले वाचिपाको?
हजुर हजुर हजुर, म होइन, म सिलगढी चाहिँ जानु सकिनँ, किनभने यस्तो छ, हामी चाहिँ घरमा तिनजना मात्रै फ्यामिली भएकोले गर्दाखेरि चाहिँ है, अब त्यो बेलुका आउनु मिलेन, नानी स्टुडेन्ट हो, स्कुल जान्छ हो। त्यसले गर्दा मलाई धोका लाग्छ कि म बिहिबार यो वाचिपा लिएर सिलगढी हाट चाहिँ जानु सकिनँ।
कालिम्पोङमा पनि कतिजनाले है अर्डर तपाईँलाई प्लेस गरेको, तपाईँ अर्डर दिनु सक्नुहुन्छ, अर्डर तपाईँले फुलफिल गर्न सक्नुहुन्छ है।
हजुर हजुर, एकदमै होइन, दिनु हुँदैछ।
कसैको बर्थडेमा हुन्छ, कसैको पार्टी सेलिब्रेसनमा वाचिपा उनीहरूलाई चाहियो भने तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ, तपाईँ डेलिभरी गरिदिनु सक्नुहुन्छ उहाँहरूलाई, गरी पनि राख्नुहुन्छ है।
हजुर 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 एकदम, हजुर हजुर, कन्ट्याक्ट गर्दा हजुर हजुर सक्छ, गरी पनि राखेको छु। हजुर हजुर
त्यसो भने तपाईँको नम्बर चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु, यदि कतिजना इन्ट्रेस्टेड छ भने चाहिँ आएर तपाईँलाई कन्ट्याक्ट गऱ्यो भने तपाईँले गरिदिनु सक्नुहुन्छ है।
हजुर, हवस्, हजुर सक्छ।
हाम्रो मानिता खालिङ बहिनी is popularly known as वाचिपा नाना है, धेरै धेरै धन्यवाद केदा भ्लग्समा आइदिनु भयो, आफ्नो बहुमूल्य समय यस्तो बिजी सेड्युलमा पनि दिनुभयो। अल the best, राम्रोसँग गर्नुहोस्, आउने दिनमा तपाईँलाई पनि सपोर्ट गर्नेछौँ। एउटा आज हराइसकेको ट्रेडिसन है, यो हराइसकेको ट्रेडिसन पनि तपाईँले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यसरी आएर कभर गरिदिनु भयो। तपाईँको थ्रुबाट मेरो अझै कस्टमर बढ्छ भन्ने आशा राख्दछु।